यो उडन्त पुत्रहरू हो। Hello, good morning. उडन्त पुत्रहरू हो त्यो, अनुग्रहबाट डिस्कनेक्ट भएको हो त्यो, लोतहरू हो त्यो। आज नेपाल देशमा चर्च बिरामी भनेको यही हो। आफ्नो अनुग्रह बोकेको व्यक्तिसँग नरहेर निस्केर हिँडेको भनेको अनुग्रहबाट श्राप भएको थियो, डिस्कनेक्ट भएको। तिनीहरूले अब मोआबीहरू जन्माउँछन्। को जन्माउँछन्? अब तिनीहरूले अम्मोनीहरू जन्माउँछन्, तिनीहरूले प्यालेस्टिनीहरू जन्माउँछन्। अब परमेश्वरको छोराहरू जन्माउँदैन तिनीहरूले। जुन मानिस अनुग्रहबाट डिस्कनेक्ट हुन्छ, जुन व्यक्तिसँग परमेश्वर राख्नु छ त्यो व्यक्तिबाट बाहिर आउँछ, तिनीहरूले जन्माउने भनेको प्यालेस्टिनी हो, अम्मोनी हो, मोआबी हो। अनि मोआबी र अम्मोनीले इजरायलीहरूको शत्रु बन्छ पछि गएर। अनि आज तपाईँ र हाम्रो शत्रु को बन्छ भन्दाखेरि ती अनुग्रहबाट डिस्कनेक्ट भएका मानिसहरू तपाईँ र हाम्रो शत्रु बनेर आउँछन्। तपाईँ र हामीलाई खेदो गर्न आउँछन्। फलाना चर्च यस्तो, चिल्ला चर्च यस्तो भन्ने कुरा काटेर आक्रमण गर्न आउने तिनीहरू नै हो। दुबईमा मलाई 6.5 वर्षसम्म, 6.5 महिनासम्म हामीले यो स्ट्रगल गऱ्यौँ। त्यहाँनिर ठुलो लडाइँ पऱ्यो यो विषयमा। यस कारणले अनुग्रहबाट डिस्कनेक्ट हुनु जति ठुलो भयङ्कर श्राप अरू केही पनि होइन। मलाकीको पुस्तकले भनेको श्राप चाहिँ त्यो लाग्दो रहेछ त्यहाँ। मलाकीको पुस्तकले भनेको के छ थाहा छ? परमप्रभुको महान र डरलाग्दो दिन अघि म एलिया अगमवक्तालाई पठाउँछु, त्यसले बाबुहरूको मन छोरातिर, छोराको मन बाबुहरूतिर फर्काउँछ। अनि यदि त्यस्तो भएन भने त्यहाँ चाहिँ श्राप हुन्छ। पास्टर र विश्वासीको मन चाहिँ नङ र मासु जस्तो हुनुपर्छ। कस्तो? यदि त्यो छैन भने त्यो बनाउन आएको हामी। आमेन। Why we have come to here? हामी किन आएको भन्दा पास्टर र विश्वासीको सम्बन्ध चाहिँ नङ र मासु जस्तो भएन भने बाइबलले भन्दछ श्राप छ भन्छ। त्यहाँ के छ अरे? आशिष छ भन्छ। कहिले रे? यो चाहिँ कहिले हुन्छ अरे? महान दिन र डरलाग्दो दिनको बिचमा भनेको छ। महान दिन कहिले हो? येशूको पहिलो आगमनको दिन। डरलाग्दो दिन कहिले हो? यो महान दिन र डरलाग्दो दिनको दुई दिनको बिचमा चाहिँ बाबुहरूको मन छोराछोरीतिर, छोराछोरीको मन बाबुहरूतिर नङ र मासु जस्तो सम्बन्ध हुन्छ। त्यस्तो छैन भने बाइबलले चाहिँ अटोमेटिक श्राप छ। मण्डली के भएको रहेछ भन्दा बिरामी भएको रहेछ भन्दा त्यो पो भएको रहेछ नेपालमा त। समस्या त भद्र बोले चर्च छैन, डामाडोल। हाम्रो नजिकै एउटा चर्च छ, त्यहाँ 2000 विश्वासी छन्। अनि अलिकति हुर्केर एल्डर हुँदो रहेछ, अनि त्यहाँबाट 15जना विश्वासी लिएर चर्च सुरु अर्को गर्दो रहेछ। अनि फेरि अर्को एल्डर निस्केर जाँदो रहेछ, 15जना लिएर जाँदो रहेछ। अनि पास्टरले फेरि दुःख गरेर अरू अरू मान्छे पठाउँदो रहेछ। अनि फेरि त्यसले पनि एल्डरले अर्को लिएर हिँड्छ। तपाईँलाई थाहा छ अङ्गुरको दाखको बोट, यसुले भन्नुभयो दाखको बोट म हुँ, तिमीहरू के हो रे? अनि हाँगाहरू ममा रहेन भने तिमीहरूले के गर्न सक्दैनौ? अनि अब हाँगाबाट हाँगा उम्रिन्छ, हाँगाबाट हाँगा उम्रिन्छ, अनि एउटा हाँगा त्यहाँमा ल्याच्च लाग्छ भने यत्रो यत्रो फल्छ हो, के हुन्छ? मर्छ। अनि किन नबुझेको कुरा लाग्छ होला मान्छेहरू? ल भन्नु। बेलुनले पनि स्वागत गर्यो। तपाईँ विचार गर्नुहोस्, यो हाँगा लाछिने बित्तिकै सुक्छ सुक्दैन? अनि अनुग्रहबाट मान्छे लाछिने बित्तिकै सुकेको होइन? आज मान्छेले यो अन्डरस्ट्यान्डिङ गुमाए, त्यो उनीहरू त कान्छो पुत्रले जस्तै गुमाए उनीहरूले। कान्छो पुत्रले पछि गएर थाहा छ, अनि त बाउबाट जब अलग भयो, अनि पैसा पनि कहाँ खर्च गर्नु पर्ने सिद्ध्यायो, त्यो देश पनि श्रापित बनायो। पछि त के गर्यो थाहा छ? आफै सुँगुरको चारो खाने ठाउँमा सुँगुर चराउनु भयो। सुँगुर भनेको पृथ्वीमा सबभन्दा तल्लो प्राणी हो, यति फोहोरी घृणित अशुद्ध प्राणी हो। त्यस्तो काम गर्न पुग्यो के कारणले? अनुग्रहबाट डिस्कनेक्ट भएको कारणले। अनि अब त्यसको जीवनमा त्यो सुँगुर चराउन गएको ठाउँमा त्यसले 40 दिन उपवास बसेर प्रार्थना गरेर हुन्थ्यो? यसरी 40 दिन उपवास बसेर हुन्थ्यो? दिन फर्किन्थ्यो?
नो।
40 दिन उपवास बस्यो, ल 80 दिन भनौँ, ल 40 दिन पुगेन, 80 दिन भनौँ। 80 दिन उपवास बसेर उसको जीवनमा खुसी आउँथ्यो? हेलो,
आउँदैन थियो।
उसको जीवनमा खुसी आउनको लागि के गर्नु पर्थ्यो होला ल भन्नु त?
बाउ कहाँ
पश्चाताप गरेर बाउ कहाँ फर्कनु पर्छ।
वाउ, सबैलाई थाहा रहेछ। यदि त्यो सुँगुर चराउने ठाउँमा 40 दिनसम्म रोएर हे परमेश्वर मलाई आशिष दिनु, मेरो जीवनमा के भयो यस्तो, म बरु 120 दिन उपवास बस्छु प्रभु मलाई आशिष दिनु भनेर हुन्थ्यो? आज क्रिस्चियनहरू त्यही भएको छ यो नेपालमा। क्रिस्चियनहरू कङ्गाली भएका छन्, समस्यामा परेका छन्, तिनीहरूको घरमा खाने छैन, तिनीहरूको अभाव र समस्यामा गुज्रिरहेका छन्, प्रार्थना गर्दैनन्, बाइबल पढ्दैनन्। के कारणले? अनुग्रहबाट डिस्कनेक्ट भएको कारणले, नङ र मासु जस्तो सम्बन्ध नभएको कारणले।
संसारले
जब नङ र मासु जस्तो सम्बन्ध हुँदैन, तपाईँलाई थाहा छ सुँगुरको चारो खाने ठाउँमा तपाईँलाई कसैले आएर केही दिनेवाला छैन। तपाईँले सुँगुरको चारो खाने ठाउँमा तपाईँ 40 दिन उपवास नबस्नु। तपाईँ हुनसक्छ तपाईँ कुन यस्तो चर्चमा हुनुहुन्छ होला जहाँ सुँगुरको चारो खाइराख्नु भएको होला। तपाईँलाई भन्नु होला म के सुँगुरहरू चारो खान्छु भन्नु होला। आत्मिक रूपमा सुँगुरको चारो खाइरहेको हुन्छौँ हामी। हामी यस्तो समस्यामा परिरहेका हुन्छौँ। जब त्यस्तो समस्यामा हामी हुन्छौँ, हामी त्यहाँबाट उपवास बसेर प्रार्थना गरेर हामीलाई सल्युसन छैन। परमेश्वर भन्नुहुन्छ मेरो सिद्धान्त चाहिँ तँ गएर बाउसँग कनेक्ट हुनु हो।
Amen. Yes. Yes.
जबसम्म तँ गएर बाउसँग माफी माग्दैन, बाउसँग जोडिँदैन, बाउलाई भन्दैन कि म बाउ तपाईँको छोरो भनिने योग्यको छैन भन्दैन, तबसम्म तेरो दिन आउँदैन भनेको। त्यो हराएको हो, त्यो मान्छे क्रिस्चियन हो तर हराएको। कसरी? तपाईँहरू भन्नुहुन्छ होला हामी क्रिस्चियन हो, येशूलाई विश्वास गर्छौँ, मरेपछि स्वर्ग जान्छौँ। हँ? परमेश्वरलाई स्वर्गमा मान्छे चाहिएको भने त 10,000 जना गरेर लानु सक्नुहुन्न। स्वर्गमा परमेश्वरलाई मान्छे चाहिएको भने हाम्रो दिलीप भाइले कसले भन्दै हुनुहुन्थ्यो अघि, जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनुपर्छ। आमेन।
Amen.
के भनेको त्यो? जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भने के हो?
बाउ र छोराको सम्बन्ध।
स्वर्गमा बाउ र छोराको सम्बन्ध छ त्यस्तै पृथ्वीमा।
यस, ताली बजाउनु, उहाँलाई ताली बजाउनु।
आमेन।
स्वर्गमा को को हुनुहुन्छ?
बाउ र छोरा।
परमेश्वर पिता र पुत्र हुनुहुन्छ। अनि त्यस्तै सिस्टम चाहिँ चर्च पृथ्वीमा हुनुपर्छ,
Amen.
अनि मात्रै परमेश्वरको इच्छा पुरा हुन्छ।
Amen.
आमेन।
स्वर्ग महिमामय आनन्दमय छ नि, होइन?
Amen.
स्वर्ग गौरवमय छ, त्यहाँ अति हर्षको आनन्दको शान्तिको ठाउँ छ भन्छौँ नि, होइन? त्यस्तै पृथ्वीमा पुर्याउनको लागि त्यो शान्तिको ठाउँ कसरी भयो त्यहाँ, कसरी आनन्दको ठाउँ भयो स्वर्गमा त्यस्तो भन्दाखेरि परमेश्वर पिता र पुत्रको यस्तो नङ र मासी जस्तो प्रेम छ त्यहाँ।
Amen.
आमेन।
जब पिता र पुत्रको प्रेम हुन्छ अनि आनन्दले स्वर्ग वैभवले भरिएको छ। आमेन। यो त्यस्तै पृथ्वीमा होस् भनेर परमेश्वर भन्दै हुनुहुन्छ आज। कसरी भन्दा बाउ र छोरा, पास्टर र विश्वासीको आत्मिक पिता र पुत्रको सम्बन्ध चाहिँ प्रेमले भरिएको हुनुपर्छ। आमेन। नङ र मासी जस्तो सम्बन्ध हुनुपर्छ। जब त्यसो हुन्छ स्वर्ग ठ्याक्कै तपाईँले आफूसँग पाउनुहुन्छ। आमेन।
Amen. Amen.
स्वर्ग तपाईँमा पाउनुहुन्छ, यहाँ आफैसँग पाउनुहुन्छ।
Hallelujah.
Clear छ?
आमेन।
अझै भन्नुपर्छ।
आमेन।
अनि कान्छो छोरो, त्यो कान्छो छोरो जबसम्म फर्केर बाउ कहाँ आएन, त्यसले सेन्सले काम गरेन। ओहो, मेरो घरमा त नोकरहरूलाई पनि खाने छ, खाएर पनि उभार्ने छ, म चाहिँ यहाँ भोकले मरिरहेछु। त्यस्तो किन भएको? आज विश्वासीहरू अन्य जातिहरू ए प्रशस्त खाएको छ, मौज मस्ती गरेको छ, तर हामी क्रिस्चियन भएर दुःख पाएको छौँ भन्दैछन्, हो कि होइन? अन्य जातिहरू राम्रो राम्रो गाडी चढाइन्छन्, हामी दुःख पाएको छौँ। किन? थाहा छ? कान्छो छोरो भएर, अनुग्रहबाट डिस्कनेक्ट भएर। अन्य जातिहरू विलासितामा चयन गरेका छन्। थाहा छ कान्छो छोरोको उसले भन्छ मेरो घरमा नोकरहरूले खाएर उबार्नेछ भन्छ। नोकर भनेको अन्य जाति हो। चर्चमा आज सेम प्रब्लम।